मेरो एकदम क्लियर बुझाइ छ। 23 गते नोमिनेसन गर्नुभन्दा पहिलाको अमरेश सिंह, त्यसको बुझ्नुहोस्, जुन तरिकाले म राजनीति गरिराखेका थिएँ, जुन तरिकाले जनताको बिचमा थिएँ, त्यो तरिकाले मैले त्यसको असोज 23 गतेको पहिलाको अमरेश सिंह, काङ्ग्रेसको एउटा कार्यकर्ताको रूपमा अमरेश सिंह, त्यसको देहावसान भइसकेको छ। नयाँ अवतारमा मैले नयाँ जनताको अधिकार, नयाँ जनताको विकास, जनताको रक्षाको लागि मैले नयाँ ढङ्गले म जनताको बिचमा जान्छु। मेरो प्रयास म लोकतान्त्रिक चरित्रको व्यक्ति हुँ। लोकतन्त्र सुदृढीकरण हुनु पर्यो, लोकतन्त्रको शुद्धिकरण पनि हुनु पर्यो, किनकि पार्टीले जुन तरिकाले बिचौलिया तन्त्र खडा गरेको छ, यसपालिको चुनाव सिन्डिकेट थियो। यो सिन्डिकेट ठगबन्धन, गठबन्धन होइन, ठगबन्धन थियो, सिन्डिकेट थियो। यो सिन्डिकेट प्रणालीको म विरुद्ध हो, किनकि जनताको जुन चुन्ने अधिकार छ, नेता चुन्ने अधिकारलाई दलहरूले गठबन्धन गरेर समाप्त गर्यो। जनताको मौलिक अधिकारलाई नष्ट गर्न पाइँदैन। त्यसको लागि म फागुन 7 गतेको प्रजातन्त्र दिवसको अवसर पारेर म मेची महाकाली पदयात्रा सुरु गर्छु। त्यो 3 महिना लाग्छ, मैले त्यसको प्लान गरिरहेको छु। म जनताको अनि हिँडेरै जनताको बिचमा जान्छु, किनकि लोकतान्त्रिक अवस्था हाम्रो साह्रै कमजोर छ। लोकतान्त्रिक अवस्था जुन 63मा एउटा गणतान्त्रिक अवस्था भयो, गणतन्त्रमा नयाँ राजाहरू जन्मे, राजाको छोरा राजा हुने, राजाको श्रीमती राजा हुने र महारानी हुने, ठ्याक्कै अहिले नेताको श्रीमती महारानी हुने अवस्था छ। अनि आफू जितेर आउने, श्रीमतीलाई समानुपातिकमा राखिदिने, यो जुन प्रवृत्तिको विरुद्धमा मेरो व्यक्तिको विरुद्धमा मेरो कुनै छैन, गुनासो छैन। तर यो जुन तरिकाले जनताले आफ्नो शहादत दिएर जुन गणतन्त्र आयो, जनतामा जुन अधिकार जानु पर्थ्यो, विकास जानु पर्थ्यो, त्यो विकास र अधिकारको बिचौलिया तन्त्रले कब्जा गर्यो। त्यो बिचौलिया तन्त्रको विरुद्धमा मेरो हिजोको दिनमा थियो। म तपाईँलाई बताउँछु, ठुला व्यापारीहरूको डेलिगेसन गएर प्रधानमन्त्रीलाई भन्यो कि अमरेशजी हाम्रो बारेमा कुरा उठाइदिएछ, किनकि एकजना व्यापारीहरूले 9-9 हजार करोड जुन ऋण लिएछ, त्यो त जनताको डिपोजिटको ऋण, जनताले 5 लाख किसानको लागि नपाउने ऋण, तर व्यापारीले देश डुबाउनको लागि 9-9 हजार करोड ऋण पाउने, 8 हजार करोड ऋण पाउने, 30 खरब ऋण 100 जनाले मात्र लिएछ। त्यसको लागि डेलिगेसन। त्यस कारणले यो जुन राजनीतिलाई जुन व्यापारीकरण गरिदिनुहुन्छ, खास गरी काङ्ग्रेसमा तपाईँले काङ्ग्रेसको जाने कुरा गर्नुभयो, काङ्ग्रेसको राजनीति जब तकसम्म व्यापारीकरण हुन्छ काङ्ग्रेसतिर म हेर्न पनि हेर्दैन। किनकि शेरबहादुरजी सभापति हुँदाखेरि उहाँले 3टा काम गर्नुभयो। काङ्ग्रेसको व्यापारीकरण गर्नुभयो, दोस्रो पारिवारिकरण गर्नुभयो, तेस्रो भ्रष्टीकरण गर्नुभयो। यो तिनटैको कसरी म एक्लै सक्दिनँ, त्यहाँ गएर पनि म त्यहाँ झन् मेरो अभिमन्यु जस्तै चक्रव्यूहमा फस्छु, मेरो हत्या हुन्छ। त्यस कारणले म जनताको अधिकारको हत्या, आफ्नो राजनीतिक चरित्रको हत्या हुन दिन्न। म राजनीतिमा निष्ठा सबभन्दा ठुलो कुरा हो, चरित्र सबभन्दा ठुलो कुरा हो, राजनीतिक संस्कार सबभन्दा ठुलो कुरा हो। त्यस कारणले र राजनीतिक निष्ठा भने राजनीतिक जोगी बन्नलाई हुनुपर्छ, धनी बन्नलाई होइन। राजनीति पेसा होइन, सेवा हो। र अहिले जुन देशमा चाहे उपभोक्ता समिति बनाएर होस्, चाहे विभिन्न व्यवस्थापन समिति बनाएर होस्, चाहे विभिन्न ट्रेड युनियन बनाएर होस्, यो सबै देश लुट्ने मेसो हो। त्यसको पक्षमा म छैन। लोकतन्त्रको नाउँमा दलीय दलतन्त्र खडा गर्न पाइँदैन। लोकतन्त्रको नाउँमा जनतन्त्र खडा गर्नुपर्छ, जनताको शासन गर्नुपर्छ, न कि दलको शासन हुनुपर्छ। त्यो जुन लोकतन्त्रलाई को अपभ्रंश रूप अहिले दलतन्त्र भएछ र दल पनि गुट तन्त्रमा कन्भर्ट भएछ र गुटतन्त्र माफिया तन्त्रको कब्जामा छ। यस कारणले यो तिनटैको विरुद्धमा मेरो सङ्घर्ष रहिरहन्छ।
जस्तो तपाईँलाई चुनाव जित्नलाई चाहिँ सहयोग स्वरूप चाहिँ प्रचण्डजीले चाहिँ शिवपूजनको छोरी उठाइदिएर तपाईँलाई एकदम यो गठबन्धनबाट सहयोग, गठबन्धनले जित्ने अवस्था रहन्छ, अमरेशजीलाई जिताउनुपर्छ भनेर प्रचण्डजीकै उसमा चाहिँ योजनामा शिवपूजनको छोरी उठाइदिएको रे भन्ने पनि बजार हल्ला छ।
होइन, न यसको बारेमा मलाई होइन, एउटा कुरा के भने यहाँ त बजार हल्ला छ कि केपी ओलीले जिताइदियो अमरेश सिंहलाई, कसैले हल्ला गर्छ उपेन्द्र यादवले जिताइदियो, कसैले भन्छ प्रचण्डजीले जिताइदियो।
प्रचण्डजीसँग तपाईँको जति नजिक एउटा सम्बन्ध थियो त्यही हिसाबले माया गर्ने हिसाबले
त अब एउटा शेरबहादुरजीले हराउन लाग्नु, बाँकी सबै जिताउन लाग्नु त मैले के गर्ने, मेरो के दोष? तर मैले बुझ्दाखेरि मलाई त यहाँको जनताले, 4 नम्बर क्षेत्रको जनता, महान जनताले जिताएको हो। न मेरो लागि एक दिन पनि प्रचण्डजी आएर भोट मागिदिनु भएको छ, न केपी ओलीजी मागिदिनु भएको छ, न उपेन्द्र यादवजी मागिदिनु भएको छ। त्यस कारणले हारेपछि विभिन्न कुरा निस्किन्छ। एउटा कुरा के भने पहिलेदेखि के भने कि यहाँ जुन आयातित क्यान्डिडेटहरू थियो, चाहे एमाले जसपा गठबन्धनको थियो, चाहे काङ्ग्रेस वाम लोकतान्त्रिक गठबन्धनको थियो, त्यो दुईटै गठबन्धनको आयातित थियो। अहिलेको जमानामा पनि उम्मेदवार लाद्ने काम जनता सचेत भइसकेको छ। जनता आफ्नो प्रतिनिधि खोज्छ, न कि आफ्नो टुरिस्ट उम्मेदवारलाई ठाउँ दिन्छ। टुरिस्टको प्लेस होइन, त्यसको लागि एकदम पर्यटन राम्रो हुनुपर्थ्यो। यहाँ त एउटा पनि 5 स्टार होटल छैन मेरो क्षेत्रमा, एउटा पनि अनि टुरिस्ट प्लेस छैन। त्यस कारण टुरिस्ट उम्मेदवारलाई टुरिस्ट प्लेसमा मात्र ठाउँ पाउँछ अनि जनताको प्रतिनिधिको रूपमा ठाउँ पाउँछ मलाई लाग्दैन।
तपाईँको जस्तो सधैँ हरेक निर्वाचनमा यहाँ जनधनको पनि क्षति हुने होइन, गोली चल्ने, बमबारी हुने हुन्थ्यो। विगतमा तपाईँ उम्मेदवार हुँदा पनि त्यस्तो कतिपटक भएको छ विभिन्न पक्षबाट, तर यसपालि एकदम शान्तिपूर्ण रूपमा यसरी चुनाव भयो, यो कसरी सम्भव हो, के भयो, यो कसरी?
होइन, एउटा कुरा के भने यसपालिको म त्यसको लागि सुरक्षा निकाय र प्रशासनिक निकायलाई र निर्वाचन आयोग तिनटैलाई म धन्यवाद दिन चाहन्छु। किनकि धनकौल गाउँ यस्तो ठाउँ थियो कि जहाँ 54 सालपछि 79 सालमा 25 सालपछि मान्छेले ब्यालेट हेर्न पाए। त्यो सबभन्दा ठुलो यो चुनावको 4 नम्बर क्षेत्रको उपलब्धि हो। अस्ति भर्खर स्थानीय तहमा पनि पुलिस प्रशासन लगाएर फायरिङ गराएर बुथ कब्जा गरिएको। अहिले पनि त्यहाँ एउटा बुथ कब्जा भएकै हो, लाइन लगाएर कब्जा भएकै हो, सिँचाइवाला बुथ। तर पहिला जुन व्यापक रूपमा हुन्थ्यो त्यो यसपालि कमी आएछ। किनकि यसपालिको निर्वाचनको लागि हामी सुरुदेखि सजग थियो कि स्वच्छ, धाँधली रहित, सफा निर्वाचन हुनुपर्छ। यो कुरा मैले बारम्बार उठाइरहेको थिएँ र सुरक्षा निकायको तिनटै निकायको प्रमुखसँग, नेपाल आर्मीको प्रमुख प्रधान सेनापतिजीसँग, नेपाल प्रहरीको प्रमुखसँग, सशस्त्र प्रहरीको प्रमुखसँग र जिल्लाको जुन प्रमुख जिल्लाधिकारी हुनुहुन्छ उहाँसँग र प्रमुख निर्वाचन आयुक्तजीसँग पनि मैले भेटेर नै भनेको थिएँ कि जहाँ जहाँ जुन संवेदनशील बुथ छ त्यहाँ सीसीटीभी क्यामेरा राखिदेऊ, कि सीसीटीभी क्यामेराबाट तय गरौँ कि जनताले मत खाइरहेछ कि 2 4 5 जना मान्छे लाइन लाग्यो। त्यस कारणले सर्लाही क्षेत्रमा 4 को इतिहासमै यति शान्तिपूर्ण, यति निष्पक्ष तरिकाले निर्वाचन भएको पहिलोचोटि हो। यसको लागि म सम्पूर्ण सरकारी निकायलाई पनि धन्यवाद दिन चाहन्छु, निर्वाचन आयोग लगायत, किन निर्वाचन आयोग यिनीहरूको सबैको ध्यान यहाँ केन्द्रित थियो, सुरक्षा निकायको पनि ध्यान केन्द्रित थियो र हामी पनि उम्मेदवारको रूपमा पनि एकदम हामी धेरै सक्रिय रूपले त्यो हरेक कुरा मोनिटर गरिराखेका थियौँ। दोस्रो कुरा तपाईँलाई मैले के अनुरोध गर्न चाहेँ भने यसपालिको निर्वाचनले जुन स्वतन्त्र पार्टीको होस् चाहे स्वतन्त्र उम्मेदवार होस्, पार्टीप्रति वितृष्णा भएकै हो, त्यो जनताको अभिमतबाट हो। त्यसकारण पार्टीको रिजल्ट राम्रो नआउने, पार्टीको ठुला ठुला उम्मेदवार आउनु राजनीतिक ठेकदारी प्रथा होइन। त्यसकारण मधेसका पनि ठुला ठुला ठेकदार हारेको हो। अब को को ठेकदार हो तपाईँहरूले विवेचना गर्ने हो। तर मैले बुझ्दाखेरि कि मधेस हाम्रै ठेकामा छ, हाम्रै खल्तीमा छ। जनता प्रगतिशील छ, जनता अगाडि जान खोज्छ, नेता प्रगतिशील छैन। यहाँ जहिले पनि नेपालमा के देखियो भने जनता अघि अघि, नेता पछि पछि। जब हुनु पर्थ्यो नेता अघि अघि, जनता पछि पछि। किनकि हामी साह्रै आत्मकेन्द्रित राजनीति गर्छौँ। यति आत्मकेन्द्रित राजनीति र सिद्धान्त र निष्ठाको कहीँ चर्चै नहुने, त्यो सबभन्दा ठुलो कुरा हो। मैले 3 चोटि काङ्ग्रेसबाट संसद भए र कहिले पनि त्यहाँको काङ्ग्रेसको फरेन पोलिसी के हो, आर्थिक नीति के हो अथवा सामाजिक नीति के हो, घोषणापत्रमा आउँछ, एउटा टिम लेख्छ, एउटा किताब लेख्छ, त्यो पढेलेखो मान्छे, त्यो फेरि उसलाई राजनीतिसँग केही सरोकार हुँदैन। जो लेख्छ त्यसको राजनीतिसँग केही सरोकार हुँदैन, जनतासँग।
इकोनोमिस्टहरूलाई राखिन्छ, सोसल साइन्टिस्टहरूलाई राखिन्छ। जो नेता हुन्छ त्यो फेरि कहिले घोषणापत्र पढ्दै पढ्दैन। अहिले नै तपाईँ प्रधानमन्त्री सभापतिजी हुनुहुन्छ, उहाँलाई के सोध्नुहोस् कि घोषणापत्र पढ्नु भएको छ, उहाँ पढ्ने लेख्ने कामै गर्नुहुन्न। उहाँ भन्नुहुन्छ पढ्ने लेख्यो भने पाप लाग्छ, यो त किनबेचको धन्दा हो, यहाँ मान्छे मिलाउने मान्छे जोड्ने त्यसले राजनीति त त्यो राजनीति होइन नि। नेता पढेन भने उसलाई त्यहाँ अगाडिको अर्थतन्त्र थाहा हुँदैन, सामाजिक वातावरण थाहा हुँदैन।
अब क्षेत्रका जनताले एकदम तपाईँलाई स्वतन्त्र रूपमा पनि पार्टीविहीन अवस्थामा पनि एकदम तपाईँलाई चुनेका छन्, निर्वाचित गराएका छन्, विजयी गराएका छन्। यस्तो अवस्थामा यो क्षेत्रको जनतालाई तपाईँले के उ गर्न चाहनुहुन्छ, अब भन्न चाहनुहुन्छ?
होइन, राजनीतिको मैले तिन चारवटा कुरा मैले भन्दैछु कि मेरो क्षेत्रमा असाध्य अशिक्षा छ, गरिबी छ, अशिक्षाको कारणले गरिबी छ। त्यस कारणले पहिला त मेरो काम हुन्छ शिक्षा अनि जुन छ कसरी अगाडि बढाउने, एउटा क्वालिटी शिक्षा, गुणस्तरीय शिक्षा कसरी पहुँच आम जनताको कसरी हुन्छ। दोस्रो मेरो छ कि आर्थिक गतिविधि केही न केही बढाउँछु, किनकि इन्फ्रास्ट्रक्चरमा जसरी मैले काम गरेँ विगत 5 वर्षमा काम गर्न पाएन, त्यसको कारण थियो 3 वर्ष कोरोना हुनु, 2 चोटि संसद विघटन हुनु र 5 वर्ष यही क्षेत्रको एउटा भस्मासुर पार्टी कब्जा गरेर हैरान पार्नु र केन्द्रको नेता अनि उसको चावल खाएर, उसको घिउ खाएर, उसको पैसा खाएर मलाई नै दुख दिनु। त्यस कारणले यस्तो अवस्थामा तपाईँलाई बताउँछु, मैले निर्णय गर्नुपर्ने बेला थियो र मैले मेरो आफ्नो एउटा राजनीतिक चरित्र के हो भने जुन चुनाव चिन्हबाट जुन पार्टीबाट हुन्छु त्यो कार्यकालसम्म दुःख सहेर पनि पीडा सहेर पनि त्यसै चाहन्छु। जसरी म स्वतन्त्रबाट छु, दुःख पीडा सहेर पनि म स्वतन्त्रकै भूमिकामा रहन्छु, तपाईँलाई बताउँछु। किनकि जनताको म्यान्डेट हो, जनताको म्यान्डेटलाई अपमान गर्न म पाउने मसँग अधिकार छैन, जनताको म्यान्डेट हो। तर मैले गणतन्त्रको लागि, 12 बुँदेको लागि, संहिताको लागि, समावेशिताको लागि जुन सङ्घर्ष गरेर हिजोको दिनमा जेल गएको पनि हो, यो संविधानमा भएको उपलब्धिको रक्षाको लागि हामी अन्तिमसम्म प्रयास गर्छौँ। संविधानमाथि प्रहार भइरहेछ चारैतिरबाट। दोस्रो, जनताको सँग जोड्नुपर्ने थियो यो तन्त्र प्रशासन, तर बिचौलियासँग तन्त्र जुट्यो, बिचौलिया तन्त्रको निर्माण भयो, त्यसलाई कसरी तोड्ने र असाध्य खर्चिलो व्यवस्था भयो। राजनीतिक दलको नेता र कार्यकर्तामाथि देशको सबै ढुक्टी खर्च हुने, विकास निर्माणमा खर्च नहुने। भने मैले भन्न खोजेको के भने जुन पुँजीगत खर्च जुन छ, साधारण खर्चभन्दा विकास खर्च एकदम न्यून छ। साधारण खर्च भन्नु भनेको देश डुब्नु हो, विकास अवरुद्ध हुनु हो। त्यस कारणले विकास खर्च कसरी बढ्ने, विकासको रणनीतिकहरू चेन्ज गर्नुपर्ने। अब कर्मचारीको सङ्ख्या हेर्दाखेरि के हुन्छ, प्रशासनिक कर्मचारीको सङ्ख्या थपेकै थपै छ, तर त्यही प्राविधिक कर्मचारी थपेका छैन। चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे एग्रिकल्चरको होस्, चाहे भेटनरीको होस्, यो किनकि टेक्निकल म्यान पावर नबढिकन देश अगाडि बढ्दैन, एउटा समस्या छ। तर यसको कारण के भने नेताहरू पढ्दैन, नेताहरू के भन्छ सरकार कसरी बन्ने, सरकार बनेपछि कसरी लुट्ने, उहाँको केन्द्रित त्यहाँ हुन्छ, सरकारमा नै केन्द्रित छ। म 3 चोटि सांसद चौथोचोटि भएँ, तर मलाई सरकारमा केन्द्रित छैन। जनताको अधिकार, जनताको विकासमा मेरो ध्यान केन्द्रित छ। त्यस कारणले मलाई सरकार बन्ने बिगर्नु चाहिँ मलाई त्यति खासै सरोकार हुँदैन। तर जनता साह्रै कमजोर भइरहेछ। देशभरिमा गिट्टी क्रसरवाला, डिस्टिलरीवाला अनि जग्गा व्यवसायीवाला, माने जोसँग इलिगल कमाइ छ त्यो राजनीतिमा हाबी हुन खोज्दैछ, कब्जा गर्न खोज्दैछ। त्यसको विरुद्धमा हामी एउटा ठुलो अभियान सुरु गर्न खोज्दैछौँ। यसले नेताहरूले क्रिएट गरेको व्यवस्था हो। अब एउटा जसको लगानी नै हुँदैन गिटी क्रसमा, सामान्य लगानी हुन्छ, सिधै खोलाको गिटी बालुवा लिन्छ बेच्छ, त्योसँग एउटा अर्को इमान्दार मान्छे लड्नुपर्ने। प्रोडक्सन बेस फ्याक्ट्री लगाउँदैन, खालि जग्गा किन्ने जग्गा बेच्ने, सस्तोमा किन्ने महँगोमा बेच्ने प्लटिङ गरेर। यो जुन अर्थतन्त्र, हाम्रो लोकतन्त्र पनि खतरामा छ, अर्थतन्त्र पनि खतरामा छ। यसलाई दुइटै बचाउनको लागि हामी सङ्घर्ष गर्छौँ।
आजको दिनमा न लोकतन्त्र सुरक्षित छ न अर्थतन्त्र सुरक्षित छ, र लोकतन्त्र र अर्थतन्त्र जोडिएको हुन्छ। कमजोर अर्थतन्त्रमा लोकतन्त्र सुरक्षित हुन सक्दैन।
जस्तो अब तपाईँले नढाँटिकन भन्नुहोस् त, समानुपातिकमा चाहिँ यसपालि मत माग्नुभयो भएन?
मागिनँ, समानुपातिकलाई म वास्ते गरिनँ।
खै कसै कसैले त काङ्ग्रेसलाई पनि माग्नु पऱ्यो, कतै भन्नु पऱ्यो, कसैलाई।
होइन, म कसैलाई पनि जनताले स्वेच्छाले जसलाई दिएछ त्यसलाई, त्यस कारणले मैले कुनै पार्टीलाई समानुपातिकमा मत माने, किनभने स्वतन्त्र उम्मेदवार भएर समानुपातिक मत मान्ने मलाई अधिकार पनि थिएन, किनभने म आफ्नो दायित्वको निर्वाह आफ्नो गर्छु।
ल धन्यवाद हस् सबैजनालाई।
हस्, तपाईँलाई धन्यवाद।